केही देखिन्छ दुर्बिनबाट? Wow guys, beautiful view, beautiful view है। 5x zoom in गरेको त बबाल देखिँदो रहेछ यतापट्टि। यस्तो भिड छ गाइज, यस्तो भिड छ। अनि यहाँ बेलुका भइसक्यो नि त, त्यही भएर चाहिँ अब सुरु हुने हुन लाग्छ यहाँ लाइटिङ। वाउ, अब यतापट्टिको भ्यू पनि देखाइदिन्छु है त। ल यतापट्टि हेउन्डे बिच साइडको भ्यू भइहाल्यो नि। यतापट्टि त अब अल ओभर बुसान। न्युयोर्कभन्दा कम छ त दाइ,
कम छैन नि त।
होइन त?
बुसान सहर हेर्दा लाग्छ रहर।
Hello guys, what's up and welcome back to my new another video. आज चाहिँ हामी जान लागेको छौँ बुसानको हेउन्डे बिच र त्यहाँ हामीले हेउन्डेको बिच मात्र नभएर हामी त्यहाँको नयाँ नयाँ ठाउँहरूमा घुमेर तपाईँलाई देखाउनेवाला छु है गाइस। सो मेरो साथमा रहेको छ हाम्रो प्यारो यहाँ अनिल सर अनि हाम्रो प्यारो हाम्रो टिम उता रहेको छ है, तिनजना साथीहरू। यो चाहिँ हाई भनिदिउँ, हाई। अल्छी पारौँ अलि, एक्साइटिङ पारौँ। Okay, hello.
Okay.
So okay, alright. So finally हामी चाहिँ
By the way, I am from Vietnam, guys.
yeah, Okay, anyway, just kidding. हामी चाहिँ हेउन्डे बिच भन्दा अलिकति माथि आएका छौँ होइन। यहाँ चाहिँ अब भाइरल ट्रेन चढ्नको लागि हामीले टिकट काट्नको लागि हामी यहाँ लाइनमा बसेको। खास यहाँ भाइरल ट्रेन के हो भन्दाखेरि चाहिँ अहिले भाइरल ट्रेन अहिले हामी एकछिनपछि देखाउँछौँ। ल आयो आयो गाइस, ट्रेन आयो। अब बस्ने ठाउँ पाइएन गाइस,
अब उभिएर भने जानु पऱ्यो गन्तव्यमा।
उभिएर पनि जानु पऱ्यो है चस्मिस।
बिल्कुल, हामी चाहिँ अब घुम्नको लागि जसो गर्नु पनि तयार छौँ।
ठिक छ है। अब बस्ने ठाउँ पाइएन होइन, ढिलो आएपछि के गर्नु गाइस। अब यसरी देखाउँछु म तपाईँहरूलाई। ल गाइस, यहाँ थारिनटोक स्काई वाक भन्ने ठाउँमा आइपुग्यो guys. Okay guys, so finally आइपुग्यो हाम्रो यो स्काई वाक हो कि यो ब्रिज स्काई वाकमा। एकदमै धेरै गर्मीको साथमा रमाइलो पल लिँदै केटाहरू यहाँ है थकित थकित भएर यहाँ
दुःख दुःख बिर्सिँदै।
दुःख बिर्सिँदै होइन, रमाइलोपन लिँदै यो यहाँ चाहिँ अलिकति फोन छोसिङ भएर समात्नु पर्ने हुन्छ। वाउ, एक दुईवटा फोटोसोटो खिचौँ न यहाँ। अब फोटोसोटो पनि खिचेर भयो गाइस, देख्न सक्नुहुन्छ होइन। यहाँ तल के अरे सिसाको भुइँ, तलपट्टि चाहिँ समुद्रको पानी। वाउ है गाइस, एक राउन्ड लगाउनु पनि हुन्छ। हामी स्टार्टिङ त्यहाँबाट आएको भने चाहिँ अब इन्डिङ यतापट्टि हुन्छ। माथिपट्टि चाहिँ घाम टनक्क टल्किरहेको छ घाम। यतापट्टि चाहिँ अब समुद्र भइहाल्यो, उतापट्टि जापान भइहाल्यो। अब जापान यहाँबाट लगभग 3-4 घन्टा सिपमा गयो भने पुगिहाल्छ। बुसान हो नि त, बुसान एरिया। सो जापान पनि यति नजिकै छ है गाइस। त्यतापट्टि चाहिँ व्हाइट हाउस भइहाल्यो क्या हो। राति राति सिपहरूलाई चाहिँ लाइटको थ्रुबाट डिरेक्सन देखाउने। यतापट्टि चाहिँ अब बन्दरगाह सन्दरगाह भइहाल्यो है गाइस। त्यही हो, अब यस्तै छ। यता माथिपट्टि चाहिँ पाहाडहरू, धन्न यो पाहाडहरू भएर हो क्या हो, सिरिर हावा चलेको छ होइन, एक त समुद्र पनि भएर हो। मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ केटाहरूलाई यतापट्टि होइन, ऊ त्यो भर्याङबाट छ नि, त्यो भर्याङ तल झरेर यहाँ पौडी खेल्न जानुहुन्थ्यो कि भनेको केटाहरूलाई चाहिँ सोध्नु पऱ्यो यार। जाने त पौडी खेल्न त्यहाँ के लाग्छ तपाईँको विचार भन्नुहोस्।
त्यो बोर्डमा चढौँ।
ऊ त्यो बोर्डमा? ओहो ल हामीसँग टाइम नभएर मात्र, नत्र त्यो बोट त चढिहाल्थ्यो है।
यस्तो मजाले पानी।
बोट चढ्नुभन्दा पनि अब यहाँ एक्लो स्विमिङ हानिदिउँ कि क्या हो झैँ लाग्छ यार। खत्तेरिका, तल हेऱ्यो भने त मेरो त रिङ्गटै लाग्छ त आमामा है। ओके, सो ढिला नगरिकन जाऊँ, अब अरू ठाउँ पनि धेरै घुम्न बाँकी छ। ओके, ल फेरि हामी ट्रेनमा छिर्नुपर्ने हुन्छ guys. Bye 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 bye. अब यतापट्टि जानुपर्ने हुन्छ गाइज। ओके, ल फाइनली अब नेक्स्ट डेस्टिनेसनमा आइपुग्यो। यो ठाउँ पनि यो घुम्ने अरे, यो ठाउँ नि यो त सेम सेम छ त जस्तै। हेलो।
승객 여러분, 국립해양조사원에 따르면 달맞이고개
okay guys, finally हामी ट्रेनबाट ओर्लिसक्यो। खास गरी हामी जाने भनेको त्यो सानो मिनी ट्रेनमा हो के अरे, तर समय नभएको कारणले चाहिँ हामी त्यो सानो मिनी ट्रेनमा जान पाएन, किनकि त्यो मिनी ट्रेनमा जानको लागि चाहिँ 4 बजेको रहेछ पालो। त्योभन्दा अगाडिको चाहिँ सब बुकिङ भइसकेको रहेछ। नत्र भए सानो मिनी ट्रेनमा जान पनि एकदमै रमाइलो हुन्थ्यो है। तर ठिकै छ, त्यो ट्रेनमा पनि एकदमै रमाइलो भयो। यतापट्टि देख्न सक्नुहुन्छ बुसानको यो बिल्डिङ कति ताले छ यार यो, लगभग कति 54 जति त्यति होला है। यतापट्टि माथि चाहिँ ट्रेनहरू मजाले गुडिरहेको छ है, सानो सानो मिनी ट्रेनहरू। आमामा यो त भाइरल भाइरल भएको थियो यार टिकटकभरि। हामी चाहिँ खास हेउन्डे बिच जाने भनेको थियो, सो हेउन्डे बिच क्यान्सल भएको कारणले चाहिँ टक्क लाएर कुन सान रे केटा हो?
भर्याङसान।
भर्याङसान यो गाइस, भर्याङसान।
화령산에가 황령산.
हाङनेङसाङ या 맞아요, हाङनेङसाङ। सो हाङनेङसाङ जानको लागि चाहिँ हामी टक्क लगाएर ट्याक्सी बुकिङ गरेर जाँदैछौँ, किनभने एकदमै उकालो भएको कारणले चाहिँ थकित हुनसक्छ। ए see you. Okay, alright guys. So हाम्रो अङ्कल ड्राइभरजी पनि एकदमै फ्रेन्डली हुनुहुन्छ है गाइस। सो है अब टक्क लगाएर हामी चाहिँ होराङसाङ किन आएको भन्दाखेरि चाहिँ टक्क लगाएर भ्यू हेर्ने, बुसानको भ्यू नजरा हेर्नको लागि चाहिँ होराङसान आएका हौँ। र बिहान खास गरी मर्निङ भ्यू र नाइट भ्यू एकदमै पपुलर छ, किनभने मर्निङमा छ्याङ्ग र नाइटमा पनि छ्याङ्ग झिलिमिली देखेको कारणले चाहिँ अब नाइट भ्यू हेरौँ है कस्तो हुन्छ गाइज। आइपुग्यो जस्तो छ पहाड। ओके साथीहरू, ल यहाँबाट बुसानको भ्यू हेर्न सक्नुहुन्छ, बुसान सिटी। त्यो चाहिँ हो हेउन्डे बिच है। अघि हामी त्यहाँबाट आएको, यताबाट केही देखिन्छ दूरबिनबाट?
उहाँले आफ्नो मनको मान्छे खोज्दै हुनुहुन्छ।
है
के छ त?
देखेको मनको कुरा।
हजुर।
ओहो wow guys, beautiful view, beautiful view है। 5x zoom in गरेको त बबाल देखिँदो रहेछ यतापट्टि। ओहो ओहो
ल ल, हामी यहाँ फोटो खिच्दैछौँ।
ओहो ल ल है गाइस, सनसेट होइन त केटा हो?
हो नि।
है हाम्रो के छ राई सर?
एकदम ठिक।
ठिक है, आज त आज फ्रेस है ओके।
एकदम फ्रेस।
ओहो ल यहाँ पो रहेछ भिड त है। ल है गाइस,
मात्र हो खास मेन त यहाँ रहेछ।
ओहो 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 हो दामी, यताको पट्टि पनि भ्यू दामी। ओके सो यही नै हो गाइस भाइरल प्लेस, बुसानको सिटी भाइरल प्लेस गाइस, टिकटकभरि जताततै है। आमामा वा फोटोग्राफर यहाँ लाइन लाएर है गाइस सबैजना। यस्तो भिड छ गाइस, यस्तो भिड छ।
अनि यहाँ बेलुका भइसक्यो नि त, त्यही भएर चाहिँ अब सुरु हुने हुन लाग्छ यहाँ लाइटिङ। वाउ, अघि भर्खरै घाम लागेको थियो, कति चाँडो घाम डुब्यो डुब्यो थाहै पत्तै भएन है। ठिकै छ, अब नाइट भ्यू हेरिन्छ बल्ल। जाऊँ ल है। अब चाहिँ सुरु हुन लाग्यो guys, the night view of Busan है। के छ गाइज, आउने होइन त गाइज? बुसान आउनु पऱ्यो नि अब। अघिसम्म त अलिकति मान्छे कम थियो, अहिले त एकदमै धेरै मान्छे धेरै भएछ यार। सबजनाले यहाँ फोटो खिचेछ। अब सबैको यहाँ भ्लग गर्दै डिस्टर्ब हानिदिनु पऱ्यो। ओहो ल, ए जाऊँ यता। अब यहाँ बसौँ है, अनि त्यसपछि एक एकवटा फोटो खिचौँ, घर गइहाल्नुपर्छ चाँडो है। ठिक छ नि यहाँबाट भ्यू। आमामामामामामामामा हो गाइस, हेर्नु न सिरियसली है, यत्तिको मान्छे त भिडै भिड हुनै पऱ्यो कि है। यत्तिको मान्छेको त यतापट्टि टावरमा त है बबाल टिलिक टिलिक बत्तीहरू चलिरहेको छ। अनि साथीहरू अब आउनु पऱ्यो नि त हो यो ठाउँमा। अब यतापट्टिको भ्यू पनि देखाइदिन्छु है त ल। यतापट्टि हेउन्डे बिच साइडको भ्यू भइहाल्यो नि। यतापट्टि त अब अल ओभर बुसान है। यतापट्टि दामी तरिकाले यतापट्टि पनि देखाइदिउँ, यतापट्टि पनि त्यही हो। ठिक्क छ बुसान, खासै ठुलो सिटी त छैन सोलभन्दा, तर त्यो पनि अब चारैतिर डाँडा काँडाको बिचमा एउटा भेली जस्तो भनौँ न सहर है। जुम गर्दाखेरि पनि जुम आमामा है, न्युयोर्कभन्दा कम छ त दाइ?
कम छैन नि त सर।
हो नि त।
बुसान सहर हेर्दा लाग्छ रहर, जता हेऱ्यो झलमल, भएमा अलमल, जाउँ कता घुम्न
न्युयोर्कभन्दा कम छ त? छैन है। अनि तल मल है।
तलमल।
दामी। सो फोटोसोटो खिचेर पनि भ्याइयो है साथीहरू। अब चाहिँ हामी अब टिकटक बनाउने कार्यक्रम सुरु हुन्छ है।
यो के गर्ने ठाउँ हो जस्तो लाग्यो मलाई। यही फोटो खिच्ने
ल जा, यहाँ कहाँ यहीँ टिकटक बनाउने?
हजुर, यहाँ नि हुँदो रहेछ नि त खास त टिकटक
यहीँ टिकटक हो है।
है। तल अघि माथि भएर हो नि।
ल अब घरतिर लाग्नुपर्छ है साथीहरू। ल जाउँ। ल अब धेरै घुम्यो है।
राति घुम्यो कति धेरै।
है यहाँ त पुरा मेला मेला लागे जस्तो। आम्मामा ओहो, कता हो बाटो?
ए यता पनि छ, यता
ए हाम फाल्नु न, के नै छ र जिन्दगी। कि त आज फायर फेस्टिभल पनि हो कि क्या हो? पटेका पड्काइरहेको थियो त्यहाँ,
त्यस्तो लाग्यो मलाई नि।
दिइरहेको थियो है यता तलतिरतिर। आम्मा, यहाँ त आधीभन्दा धेरै त नेपाली सारामदुरीहरू रहेछ क्या हो यार। ठिकै छ है, अब नयाँ नयाँ ठाउँ घुम्न पर्छ, घर जाऊँ। ओके गाइस, सो अब धेरै राति पनि भइयो है। हामी चाहिँ हिँड्दै आउन सक्थ्यौँ, हिँड्दै आउँदाखेरि ओह्रालो पनि हुन्थ्यो हुन त, तर अलिकति इनर्जी बचाउनु पर्ने भएको कारणले हामी ट्याक्सी बुकिङ गरेर हामी तल झर्दैछौँ। आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला है। अनि यो ठाउँको लोकेसन चाहिँ म तल डिस्क्रिप्सन बक्समा दिन्छु, नत्र भए यहाँ मैले दिएछु यो ठाउँको लोकेसन, तपाईँहरू आउन सक्नुहुन्छ। बुसान एरिया हो, एरियामै छ यो लोकेसन। सो त्यही हो, अब आजको भ्लग यहीँसम्म भइहाल्यो। सो अब नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ है गाइस। ओके, सो यति भन्दै अब म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु गाइस है। See you next vlog. Thank you so much for watching. तपाईँहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइस। सो लाइक कमेन्ट त अब तपाईँहरू गर्दै गर्नु होला है गाइस। Thank you. अहिले म एकदम धेरै टायर्ड भएको कारण चाहिँ अलिकति लो भएको छु म है गाइस। Thank you भाइ। ओके गाइस, सो हामी यहाँ सुत्नको लागि होइन, एउटा यस्तो तिर्पललाई 1000 पर्छ है। खास गरी एउटा बस्नको लागि मात्र हो भने एउटा तिर्पालले चारजनाले इनफ हुन्छ, तर हामीले चारवटा तिर्पल लिएर आएको छ, एक दुई तिन चार। यो चाहिँ सुत्नको लागि हो। सुत्नको लागि हामीले 4000 खर्च गरेको छ। ऊ भेकुते आया सुते सुते छ यार, के गर्ने, न उठ्न सक्छु न मुत्न सक्छु, जहाँ मुत्ने यार कसम यार पखेन। यो भिडियो हालिदिन्छ युट्युबमा यार। मोरिसको। We are having a sleep. अब हामी सुत्न लागेको गाइस है, के गर्नु अब रुम बुकिङ गर्नुहुन्थ्यो, यस बेला रुम फुल भएको कारणले एकदमै फुल रुमहरू प्याकिङ अथवा बुकिङ भएको कारणले हामीले रुम पनि काहीँ भेटाएन। त्यस कारणले चाहिँ हामी चारजना साथीभाइहरू चाहिँ अब यहाँ समुद्रको साइडमा हाम्रो सुत्ने व्यवस्था कार्यक्रम भएको छ। एक एक अनुभव सेयर गरौँ त ल।
बिल्कुल, यो चाहिँ मेरो जिन्दगीको पहिलो समुद्रको किनारमा चाहिँ यसरी खुल्ला आकाशमुनि सुत्ने पहिलो अनुभव हो। हेरौँ भोलि बिहानसम्म बिरामी नभइकन उठ्न सकियोस्।
अनि तपाईँको?
मेरो त यो फर्स्ट एक्सपिरियन्स भइहाल्यो, तर यतिको रमाइलो चाहिँ मैले अहिलेसम्म गर्नु भएको थिएन।
तपाईँको?
गरेँ।
म चाहिँ बाहिर चाहिँ सुतेको, यस्तो समुद्रकै छेउमा चाहिँ होइन, हाम्रो देशमा समुद्र चाहिँ छैन, बाहिर चाहिँ सुतेको। र नि मलाई चाहिँ अरू मान्छेले चाहिँ अब नराम्रो नसोचोस्, सुत्यौँ। अरू मान्छे चाहिँ यहाँ वरिपरि सुतेको देखेको छुइनँ।
ल ठिक छ।
र नि यहाँ सुत्दा चाहिँ हामीलाई चाहिँ रमाइलै लाग्छ, मजै आउँछ।
यो कुरा चाहिँ आज आएर पनि थाहा भयो।
अब मेरो भनाइ त अब ठिकै छ, नयाँ नयाँ कुरा एक्सपिरियन्स गरौँ भन्ने हिसाबको हो मेरो चाहिँ। अब परिस्थिति अनुसार हामी चल्न पर्छ भन्ने हिसाबले चाहिँ मेरो भनाइ त्यही ठिक छ। ठिकै छ। अब आजको रात यतै कटाइन्छ जस्तो छ गाइस। यति भन्दै अब ल त है गाइस।
कति बज्यो?